मानिसले जतिसुकै प्रयास गरे पनि, उसले जतिसुकै कोसिस गरे पनि उसलाई आफ्नो कर्मको फल भोग्नुपर्छ। मानिसहरू आफ्नो कर्मबाट कदापि उम्कन सक्दैन। हामीले जस्तो कर्म गर्छौँ त्यस्तै फल पाउँछौँ। तपाईले सुन्नुभएको होला, अर्थात् हामीले जे गरे पनि फल मिल्छ। तर मेरो एउटा प्रश्न यो हो कि तपाई विश्वास गर्नुहुन्छ कि तपाईले जस्तो काम गर्नुहुन्छ तपाईले उस्तै नतिजाहरू पाउनुहुनेछ? अब तपाईमध्ये धेरैको दिमागमा यो प्रश्न उठिरहेको हुनुपर्छ, किनभने यसमा सोध्ने के छ, यो सत्य हो? यसको मतलब यो हो कि हामीले हाम्रो कर्म अनुसारको फल एकपटक अवश्य पाउँछौँ। साथीहरू, यदि तपाईहरू पनि आफ्नो भाग्यलाई दोष दिँदै बस्नु भएको छ भने यो कथा तपाईहरूको लागि हो। कथालाई अन्तिमसम्म सुनेर मनन गर्नुहोला, तब मात्र यो कथाको उद्देश्य पूरा हुनेछ। आउनुहोस्, कथालाई सुरु गरौँ। एक पटक एक मानिस आफ्नो जीवनदेखि धेरै दुखी भएर आफैलाई सराप्ने गर्थ्यो। मैले के पाएँ यस्तो जिन्दगी, हरेक समस्या मलाई मात्र आउँछ, हरेक पीडा मलाई मात्र पर्छ। एक दिन ऊ यसरी नै बसेर आफैलाई सरापिरहेको थियो। मेरो भाग्यमा के छ, मेरो जीवनमा यस्तो किन भइरहेको छ भन्दै बसिरहेको थियो। तब अचानक एउटा चिल आएर आफ्नो शिकार समातेर रुखमा बस्यो। जब यो समस्याग्रस्त मानिसले चिललाई देख्छ, चिल ऊ त्यहाँ गएर आफ्नो शिकार खान थाल्छ। त्यो मानिसले भन्न थाल्छ, यो कस्तो जीवन जिउँदैछ, न त खानपानको चिन्ता छ, न त आफ्नो परिवारको खोजीमा कहीँ जानुपर्छ, कहिलेकाहीँ यताउता घुम्ने र त्यहाँ दिनभरि आकाशमा उडिरहन्छ। यो नै वास्तविक जीवन हो। यो कस्तो जीवन हो, मैले यो कस्तो जीवन बाँचिरहेको छु। अनि उसले आकाशतिर हेरेर चर्को स्वरले कराउँछ, काश म पनि चिल भएको भए मलाई पनि दुःख हुने थिएन, मलाई पनि कुनै समस्या हुने थिएन, म पनि चिल भएको भए स्वतन्त्र हुने थिएँ। जब उसले दुई तीन पटक चर्को स्वरले कराउँछ र भन्छ, म पनि चिल भएको भए म पनि दुखी हुने थिएन। त्यसपछि अचानक आकाशमा चट्याङ पर्न थाल्छ र आकाशबाट आवाज आयो, हे मानव, के यो सत्य हो? यो हामीले सुनेको कुरा? के तिमी हामीले दिएको जीवनबाट विचलित छौ र तिमी चिल बन्न चाहन्छौ? तब त्यो व्यक्ति छक्क पर्छ। आकाशबाट यो आवाज सुन्छ र आकाशतिर हेर्दै भन्छ, हो, म मेरो जीवनबाट धेरै दुखी छु, किनकि हरेक समस्या मलाई मात्र पर्छ, मसँग मात्र किन यस्तो हुन्छ? फेरि एकचोटि आकाशबाट आवाज आयो, हे मानव, तिमीलाई हामीले धेरै राम्रो जीवन दियौँ, तर यदि तिमी यो मानव जीवनबाट दुखी छौ भने हामी तिमीलाई चिलमा परिणत गर्नेछौँ। तर यदि तिमीलाई एकपटक चिल बनाइसकेपछि फेरि चिलबाट मानिस बन्ने छैनौ। त्यसपछि त्यो मानिसले तुरुन्तै जवाब दिन्छ, मैले राम्रोसँग सोचिसकेको छु कि म चिल बन्छु भनेर। म चिल बनेपछि म फेरि मान्छे कहिले बन्ने छैन। तब माथिबाट आवाज आउँछ, ठिक छ, जस्तो तिम्रो इच्छा। त्यो मानिस चिल बन्छ। चिल बन्ने बित्तिकै त्यो मानिस उड्न थाल्छ। खुल्ला हावामा कहिले यता कहिले उता उड्छ र सोध्छ, यो कस्तो रमाइलो जिन्दगी हो, यो नै वास्तविक जीवन हो। न कुनै चिन्ता, न कुनै समस्या, न डर, दिनभर आकाशमा उडिरहन्छ। 2-3 मिनटसम्म पखेटा पिट्छ, त्यसपछि पखेटा पिट्न छोड्छ र धेरै बेर हावामा तैरिरहन्छ। त्यसै गरी साँझ नचिकिँदै गर्दा ऊ सोच्न थाल्छ, मसँग राति बस्नको लागि एउटा घर पनि हुनुपर्छ जहाँ म राति आराम गर्न सकु। यस्तै सोच्दै साना साना लट्ठीहरू जम्मा गरेर ऊ एउटा अग्लो रुखमा गुट बनाउन थाल्छ। आफ्नो लागि एउटा सुन्दर गुट तयार गर्छ र राति त्यहीँ सुतेर सोध्छ, म बिहान उठेर शिकार गर्छु र बिहान उठेपछि फेरि रमाइलो गर्छु। र बिहान हुने बित्तिकै शिकारको खोजीमा निस्कन्छ र हावामा उडिरहन्छ। ऊ माथिबाट गएर हेर्छ र सोध्छ, उसले जमिनमा कुनै शिकार देख्ने बित्तिकै म तुरुन्तै गएर त्यसलाई खान्छु, तर उसले कुनै शिकार देख्दैन। ऊ उचाइबाट शिकार खोजिरहन्छ, तर उसले कुनै पनि शिकार फेला पार्दैन। त्यसपछि त्यहाँ नजिकै एउटा जङ्गल हुन्छ। उसले त्यहाँ केही राम्रो शिकार पाउन सक्छ भन्ने सोचेर त्यो जङ्गलमा पस्यो र शिकार खोज्न थाल्यो। त्यहाँ पनि शिकार नभेट्दा साँझ पर्दा बाटोमा थाकेर रुखको टुप्पामा बस्छ। निराश भएर गुटमा फर्कँदै गर्दा उसको आँखा एउटा बिरामी सुतिरहेको चरामा पर्यो। त्यो चरालाई देख्ने बित्तिकै समातेर पखेटा निकालेर खान्छ। त्यस चरालाई खाइसकेपछि आफ्नो गुडतिर फर्किन्छ र आराम गर्न थाल्छ र सोच्न थाल्छ, बिहान एउटा राम्रो शिकार खोजेर आफ्नो भोक मेटाउनेछु। बिहान उज्यालो हुने बित्तिकै बाहिर निस्कन्छ। आफ्नो शिकारको खोजीमा हावामा उडिरहन्छ, तर आज फेरि शिकार पाएन। धेरै समय उचाइमा जान्छ र आफ्नो तीखो आँखाले शिकार खोज्ने प्रयास गर्छ, तर कुनै शिकार नदेखेपछि नजिकैको जङ्गलतिर जान्छ, तर त्यहाँ पनि शिकार भेट्दैन। त्यसरी नै दिनभर उडिरहन्छ र साँझ परेपछि निराश भएर फर्किन थाल्छ। बाटोमा आएर एउटा रुखमा बस्छ, सायद आज फेरि मलाई कुनै बिरामी चरा कुरिरहेको छ कि भनेर, तर हरेकचोटि भाग्यले साथ दिँदैन। आज कुनै रोगी पन्छी नभेटेपछि थकित भएर आफ्नो गुडतिर हिँड्छ र गुडमा पुगेपछि भोक्कै तिर्खा सुत्छ र सोच्न थाल्छ, बिहानै ठूलो शिकार खोज्छु र आजको भोक पनि मेटाउने छु। राति आफ्नो गुडमा सुतिरहेको हुन्छ र गहिरो निन्द्रामा हुन्छ। जब एक्कासी डरलाग्दो तुफान आउँछ, यो आधीको हावा यति बलियो हुन्छ कि उसको गुड उडाएर फ्याँकिदिन्छ, अर्को ठाउँमा खस्छ र ऊ पनि भुइँमा एउटा तीखो लौरोमा झर्छ र त्यसको पन्जामा अट्किन्छ र नराम्ररी घायल हुन्छ, झरी पर्न थाल्छ। तर कुनै न कुनै रुखमा लुकेर रात बिताउन गाह्रो हुन्छ। जब पानी रोकिन्छ, चारैतिर हरियाली हुन्छ, झरनाहरू बग्न थाल्छन्। तर यो चिल अब पहिलेको जस्तो बलियो थिएन। यसको खुट्टामा नराम्ररी चोट लागेको थियो। यसको पन्जामा दाउरा अड्किएको कारण यसको पन्जा नराम्ररी बिग्रिएको थियो। र म तपाईहरूलाई यो बताउन चाहन्छु कि चिलको पन्जा उसको लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ, किनकि चिलले आफ्नो शिकारलाई पन्जाले समात्छ र त्यसपछि चुच्चोले च्यातेर खान्छ। तर अहिले चिलको पन्जा नराम्ररी घाइते भएको छ र पछिल्ला 2 दिनदेखि भोक्कै पनि छ। बिरामी पन्छी भेटिने आशामा अलिकति उठ्छ, तर थकित हुन्छ र भोक र पीडाले रुखमा आएर बस्छ। तर उसलाई थाहा थिएन कि यहाँ उसको लागि अर्को समस्या छ र त्यो समस्या यो थियो कि 8-10 कागको बगालले उसलाई सताउन थाल्यो र यो चिल भोकले गर्दा कमजोर थियो। तिनीहरूबाट बच्नको लागि अलिकति उठ्छ र त्यसपछि बस्छ र तिनीहरूबाट छुटकारा पाउने कोसिस गर्छ। तर पछि पछि आएपछि फेरि केही टाढा उडेर जान्छ, तर छाड्दैनन् र बारम्बार नजिकै आएर सताउँछन्। कागहरू प्राय चिलसँग खेल्छन्, तर जब कागहरूको बगालले चिललाई सताउँछ, चिल सिधा माथितिर उड्न थाल्छ। उसको पछाडि कागहरू पनि उड्छन्, तर केही समय उडेपछि कागहरू यति उचाइमा पुग्छन् जहाँ उनीहरूलाई उचित अक्सिजन पाउँदैनन् र निसासिन थाल्छन्, सास फेर्न थाल्छन् र त्यसपछि तिनीहरू आकाशमाथि जान सक्दैनन्, तर चिल बादलमाथि उड्न सक्छ, त्यसैले माथि जान्छ। तर कागहरू त्यहाँबाट माथि जान सक्दैनन् र तल ओर्लन थाल्छन्। यसरी चिलले उनीहरूबाट छुटकारा पाउँछ। तर यसो गर्नको लागि यो चिलमा त्यति माथि उड्ने शक्ति थिएन, किनभने ऊ भोक्कै थियो। घाइते भए पनि उडेर अलि टाढा बस्ने गर्थ्यो र कागहरू फेरि आएर सताउन थाल्छन्। त्यसै गरी भोक्कै र घाइते अवस्थामा एक दिन बित्छ, अर्को दिन बित्छ, तर यो चिलको हालतमा कुनै सुधार भएन। यो खराबदेखि खराब हुँदै गयो। चौथो दिन जब यो थकानको बिन्दुमा पुग्यो, उसमा कुनै शक्ति थिएन र यसको शरीरले उसलाई छोड्न थाल्यो। त्यसैले ऊ उडेर नजिकैको मानव अस्पतालको छतमा बस्छ र त्यहाँबाट आउने जाने बिरामीहरूलाई हेर्छ र मनमनै भन्छ, आज म मान्छे भएको भए यस्ता ससाना चोटपटकको उपचार पाएको हुने थिएँ। अस्पतालमा लैजानुहोस् वा कसैलाई भन्नुहोस् कि म भोकाएको छु, यो मेरो समस्या हो। तर आज म त्यस्तो आवाजविहीन चरा हुँ जो कसैलाई आफ्नो दुःख बताउन सक्दैन। यो सोचेर उसले आत्महत्या गर्छ। तर त्यो बेला पनि हामीलाई यो पनि सिकाउँछ कि तपाईँ जे बन्नुभएको छ त्यसमा खुसी हुनुहोस् र त्यसमा अझ राम्रो गर्ने प्रयास गर्नुहोस् र यस तथ्यलाई लिएर चिन्ता नगर्नुहोस्। म चाहन्छु कि यो यस्तै भएको हो, तपाईँ यस्तो बन्न सक्नुहुन्छ। साथीहरू, यो कथा काल्पनिक हो, तर यसले हामीलाई जीवनको एक महत्त्वपूर्ण नियम सिकाउँछ कि हामी जस्तो छौँ हामीले त्यही रहनुपर्छ। हामीले सक्दो प्रयास गरिरहनुपर्छ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।